विशेष कालेबुङमा सामूहिक पर्वको रूपमा पालन गरिने पर्वहरूमध्ये सबैभन्दा ठुलो पर्व, जहाँनिर सबै जात, सबै धर्म, सबै समुदायले सँगै मिलेर मनाउने पर्व चाहिँ हो 15 अगस्त है, 15 अगस्त स्वतन्त्रता दिवस चाहिँ हामी सबै धर्म, सबै जात, सबै समुदायका मानिसहरू सामूहिक रूपले हामी मनाउँछौँ है। कालेबुङमा एउटा ठुलो हर्ष उल्लासको एउटा माहौल हुन्छ। तर यो वर्ष चाहिँ अब हाम्रो यो पेन्डामिक, विश्व महामारी, वैश्विक महामारी भएको कारणले गर्दाखेरि हामीले सामूहिक कार्यक्रम गर्न असमर्थ छौँ र यो वर्ष त्यस्तो ठुलो कार्यक्रम जुन प्रकारले अघिल्लो वर्षहरूमा भइरहेको थियो, अब कालिम्पोङको इन्डिपेन्डेन्स डे सेलिब्रेसन हेर्नको लागि देश विदेशबाट मानिसहरू आउँथे है। यहाँनिर ठुलो हर्षोल्लास एक हप्ता, एक महिना अगाडिदेखि नै कालिम्पोङमा एउटा के अरे पर्वको माहौल हुन्थ्यो। तर अब अभाग्यवश योपालि यो खालको माहौल हुन सक्दैन। र पनि हामी देशको खाँटी नागरिक भएको हैसियतमा है, हामीले हाम्रो ठाउँमा एउटा देशलाई एउटा राष्ट्रिय पर्वको रूपमा पालन गर्ने यो जुन चाहिँ एउटा त्योहार छ, यसलाई हामी त्यसै चाहिँ छोड्न सक्दैनौँ। यसोसले हामीले 73rd Independence Day Celebration Committee जो थियो, त्यसलाई विघटन गरिएन। योपालि 74औँ स्वतन्त्रता दिवस समारोह पालन गर्नको लागि विघटन गरिएन। तर त्यही मध्येबाट हाम्रा आदरणीय रोशन राईज्यूलाई योपालिको चिफ कोअर्डिनेटर बनाइएको छ र उहाँको अगुवाईमा 74औँ स्वतन्त्रता दिवस समारोहको सानोतिनो कार्यक्रमहरू यहाँ पालन हुनेछ र राष्ट्रलाई सम्मान दिँदै अनि ती वीर वीराङ्गनाहरू जसले राष्ट्रलाई आजाद बनाउनको निम्ति प्राणको बलि चढे है, उहाँहरूले प्राणको आहुति दिएर यो देशलाई स्वतन्त्रता गराए। अनि त्यसमध्ये हाम्रा गोर्खा स्वतन्त्रता सेनानीहरू पनि छन्, उहाँहरूलाई पनि पुनः स्मरण गर्दै यो देशसँग हामी एक छौँ र देशको जुन अखण्डता छ त्यसमा हामी पनि समावेश छौँ भन्ने एउटा म्यासेज दिनको लागि सानो कार्यक्रम आयोजना हुनेछ र सम्पूर्ण कालेबुङे जनता, कालेबुङे समाजलाई अनि विभिन्न सङ्घ संस्था, विभिन्न राजनैतिक दल र सबैलाई नै हामी एउटा निमन्त्रणा दिन चाहन्छौँ। यस वर्षको प्रभात फेरी कार्यक्रम हुनेछ र यो कार्यक्रमको निम्ति बिहान 5 बजी हामी 5 बजीदेखि सुरु गर्नेछौँ। 4:30 बजी हामी मेला यो गान्धी गेटमा अथवा मोटर स्ट्यान्डमा हामी एसेम्बल हुनेछौँ, त्यहाँनिर भेला हुनेछौँ र सम्पूर्णलाई 4:30 बजी हामी त्यहाँ भेला भइदिने हामी आग्रह गर्छौँ। अनि 5 बजीदेखि हाम्रो यो प्रभात फेरीको यात्रा सुरु हुनेछ। सोसियल डिस्टेन्सलाई मेन्टेन गरेर सबैले मास्क लगाएर अनि हामी यो जुन चाहिँ पेन्डामिकको एउटा नियम छ यसलाई पालन गरेर नियमबद्ध भएर हामी यो एउटा सन्देश र शुभकामना जनतामा दिँदै र राष्ट्रलाई एउटा सम्मान दिँदै यो कार्यक्रम हामी सुरु गर्नेछौँ। त्यस पश्चात मेला ग्राउन्डमा जुन सधैँ अब रङ्गारङ्ग कार्यक्रमहरू हुन्थ्यो है, राष्ट्रभक्तिका कार्यक्रमहरू हुन्थ्यो, योपालि त्यस्तो केही कार्यक्रम छैन। र पनि जहाँनिर हामीले फ्ल्याग होइस्ट गर्थ्यौँ है, हाम्रो राष्ट्रिय झन्डा उत्तोलन हुन्थ्यो, त्यो ठाउँमा राष्ट्रिय ध्वज उत्तोलन हुनेछ र त्यहाँनिर विशेष हामी एसटिपिटिए हाम्रो जुन सङ्गठन छ प्राइमेरी स्कुल टिचर्सहरूको, उहाँहरूलाई त्यो जिम्मेवारी दिइरहेका छौँ। त्यहाँबाट अशोक प्रसादज्यूलाई कोअर्डिनेटर बनाइएको छ र उहाँको अगुवाईमा त्यहाँनिर झन्डा उत्तोलन हुनेछ अनि त्यहाँनिर राष्ट्रलाई दिनुपर्ने सलामी दिनेछन् र जनप्रतिनिधिले सलामी ग्रहण गर्नुहुनेछ। यो कार्यक्रम हामी मिलाइरहेका छौँ। त्यस पश्चात विभिन्न शालिगहरू छ है, स्वतन्त्र सङ्ग्रामीको शालिगहरू छ र वार मेमोरियलहरू जुन छ त्यहाँनिर गएर श्रद्धासुमन दिने कार्यक्रम हुनेछ। र यो बिहानीको कार्यक्रममा सम्पूर्ण कालेबुङे जनतालाई विभिन्न समुदायबाट हुनुहुन्छ, विभिन्न सोसियल अर्गनाइजेसनहरूबाट हुनुहुन्छ, उहाँहरूलाई पनि हामी प्रेस मिडियाबाट नै हामी निमन्त्रणा दिन चाहन्छौँ। उहाँहरू सबैलाई नै यो कार्यक्रममा समावेश भइदिने हामी आग्रह गर्दछौँ। यहाँ 33 नम्बर समष्टिमा पर्छ है, हाम्रो स्वतन्त्रता सङ्ग्रामी दलबहादुर गिरीको समाधिस्थल छ त्यहाँनिर। त्यहाँनिर गएर पनि हामी उहाँलाई श्रद्धा दिने कार्यक्रम गर्नेछौँ।